हेलो, नमस्कार। म अधिवक्ता प्रितम तामाङ, पेसाले कानुन व्यवसायी। आजको यस भिडियोमा म यहाँहरू समक्ष सम्बन्ध विच्छेद मुद्दामा एकतर्फी फैसला आउन, वान साइडेड डिभोर्स हुन कति टाइम लाग्छ त, के कस्तो प्रोसेस छ भन्ने विषयमा आजको यस भिडियो बनाउन गइरहेको छु। तसर्थ आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण छ, ध्यान दिएर हेरिदिनु होला। र सुरु गरौँ अब आजको विषयको। फर इक्जाम्पल, पत्नी पतिबाट पीडित रहेको छ, अंशबन्डा भएको छैन। यस्तो अवस्थामा पतिले पत्नीको मन्जुरी नलिकन विगत लगातार 3 वर्षभन्दा बढी समयदेखि अलग बसिरहेको अवस्था छ र यसै गरी पतिले पत्नीलाई खाना लाउन नदिई घरबाट निकाला पनि गरिदिएको छ भने यस्तो अवस्थामा पत्नीले पतिको मन्जुरी नभए तापनि अंश सम्बन्ध विच्छेदको मुद्दा गर्न पाउने भयो, सम्बन्धित जिल्ला अदालतमा फिराद पत्र दायर गर्न पाउने भयो। र यसै गरी सँगै बस्दा पनि पत्नीलाई पतिले सधैँ मापासे गरेर मादक पदार्थ सेवन गरेर कुटपिट गर्ने, ठुलो मानसिक कष्ट हुने कार्य गरेको अवस्था छ भने पनि यस्तो अवस्थामा पनि पत्नीले पतिको मन्जुरी बिना नै सम्बन्ध विच्छेदको मुद्दा दायर गर्न पाउने भयो। अब यस्तो अवस्थामा पत्नी पतिबाट पीडित रहेको छ, पत्नीले पतिबाट सम्बन्ध विच्छेद चाहेको छ, तर सम्बन्ध विच्छेद गर्नको लागि पतिको सहमति छैन भने पत्नी एक्लैले पनि सम्बन्ध विच्छेदको प्रोसेस गर्न सक्छिन्। पत्नी बाध्य भएर पत्नीले सम्बन्धित जिल्ला अदालतमा सम्बन्ध विच्छेदको मुद्दा दायर गरेको छ। मुद्दा दायर भइसकेपछि प्रतिवादी अर्थात् पतिलाई अदालतले म्याद सूचना पठाउँछ। यो भनेको पतिको विरुद्ध सम्बन्ध विच्छेदको मुद्दा परेको छ भनेर अदालतले प्रतिवादीलाई, पतिलाई जानकारी गराउँछ र यस्तो म्याद प्रतिवादीले पतिले प्राप्त गरिसके पश्चात 36 दिनभित्रमा प्रतिवादी प्रत्युत्तर पत्र लिएर अदालतमा हाजिर हुनुपर्ने हुन्छ। यदि प्रतिवादी 36 दिनभित्रमा अदालतमा हाजिर हुनु भएन भने, कुनै प्रत्युत्तर पेश गर्नु भएन भने, प्रतिवाद गर्नु भएन भने यस्तो अवस्थामा भविष्यमा पत्नीले पेश गरेको, वादीले पेश गरेको प्रमाणलाई मूल्याङ्कन गरेर अदालतले एकतर्फी फैसला गर्न सक्छ, अर्थात् वान साइडेड डिभोर्स हुन्छ। र यो प्रक्रिया गर्दाखेरि सामान्यतया 2-3 महिनाभित्रमा सम्बन्ध विच्छेद पनि हुन सक्छ, फैसला हुन 2-3 महिना लाग्न सक्छ। विशेष गरी यसमा पत्नीले अंश दाबी छोड्नुभयो भने छिटै फैसला हुन्छ, 2-3 महिनाभित्रमा फैसला हुन सक्छ। हस् त आजको यस भिडियो यहाँहरूले बुझ्नै भयो होला। धन्यवाद, नमस्ते।